र मेरो व्यक्तिगत र मजुवा सामुदायिक वनको अध्यक्षको तर्फबाट मेरो हृदयदेखि नै नमन टक्र्याउन चाहन्छु। आज हाम्रो यस ज्ञानेश्वर सामुदायिक वनको 27औं साधारण सभामा उपस्थित सबैले, हामी सबैले सुनिसकेका छौँ। यस वनका अध्यक्षले नीति तथा कार्यक्रम, सचिव, कोषाध्यक्षले आफ्नो जिम्मेवारमा रहेर गर्नुभएको काम कर्तव्य अधिकारको विषयमा प्रस्तुत गर्दा गइसक्नु भएको छ। एकदमै राम्रो र सराहनीय छ। यो वनले एकदम अगाडि नै पर्यटकीय रूपमा फड्को मारिसकेको छ। यो श्रेय भनेको यहाँका उपभोक्ता बौद्धिक व्यक्तित्वहरूको एउटा सहयोगले मात्र अगाडि बढ्न सक्छ। यो समिति भनेको त हामी एउटा काम गर्न तपाईँहरूले जिम्मा दिनुभएको व्यक्तिहरू हौँ। तसर्थ सर्वप्रथम त यो श्रेय उपभोक्ताहरू ज्यूहरूलाई नै जान्छ। मैले समय लिन धेरै चाहिनँ, किनकि हामी छिमेकी वनहरू एकअर्कामा हातेमालो गरेर यस क्षेत्रलाई कसरी अगाडि बढाउनु पर्छ, तपाईँहरूको साथ र सपोर्ट। आजका प्रमुख अतिथि मेयर साहब पनि हुनुहुन्छ। हामीले यसै जिल्लामा सौरामा मात्रै जानुपर्ने होइन, यस पश्चिम क्षेत्रको एउटा बजारबाट पनि नजिकै हाम्रो यही ज्ञानेश्वर सामुदायिकको नामबाट यस क्षेत्रमा 5वटा सामुदायिक वनहरू छन्। यहाँ हातेमालो गरेर यस क्षेत्रलाई पनि एउटा पर्यटकीय क्षेत्रको रूपमा लैजानको लागि हामीले महानगर, जिल्ला प्रशासन, डिभिजन वन सबैसँग समन्वय गरेर एउटा फायरल्यान्ड खोलेर एउटा जिप सफारी राख्यौँ भने अझै टाढा टाढाबाट आउनुभएका पर्यटकहरूलाई सौरा नै जानुपर्छ भन्ने हुँदैन। हाम्रो मजुवा सामुदायिक वनमा जानुभयो भने 5-7वटा गैँडा उतिखेर देख्न सकिन्छ। त्यहाँ होमस्टे पनि छ। यहाँबाट सञ्चालन गरेर एउटा जिप सफारी मात्रै सञ्चालन गर्न सक्यौँ। फायरल्यान्ड खोलेर जङ्गल बिचबिचै गएर यहाँबाट सुरु गऱ्यौँ भने त्यहाँ एउटा होमस्टे पनि छ, त्यहाँ गएर बस्ने व्यवस्था भएको छ। मैले सबैलाई आफ्नो क्षेत्रबाट वनहरूलाई सहयोग गर्नुहुन अनुरोध गर्दै यो समय मैले अग्रज व्यक्तित्व हाम्रो वन विज्ञहरू यहाँ धेरै नै देखेको छु। हाम्रो मैले भन्नै पर्छ सुरवीर दाई जस्ता व्यक्तिहरू धेरै लामो समयसम्म यो वनमा काम गर्नुभएको व्यक्तिहरू आजका प्रमुख अतिथि। मैले योभन्दा अगाडि भनिसकेँ, यो हाम्रो योभन्दा अगाडि पनि कुरो त चलेको थियो जिप सफारीको निवर्तमान निर्मलाजीसँग। अब हामी बसेर यो विषयलाई पनि अगाडि बढाउनु पर्ने मैले महसुस गरेको छु। यो समय मैले लिन चाहिनँ छिमेकी वनहरूको तर्फबाट र आज 27औं साधारण सभाको पूर्ण सफलताको शुभकामना दिँदै मेरो छोटो भनाइ यही अन्त गर्दछु। हस् त, धन्यवाद। जय नेपाल।
व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका ज्ञानेश्वर सामुदायिक वनका सदस्य साथीहरू सम्पूर्णमा म विजयराज शर्मा र विशेष गरेर यसै वनको सदस्य पनि हुँ र विद्यालय र उसको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। मूलत साधारण सभामा हरेक वर्ष सचिवजीको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन र अध्यक्षजीहरूले प्रस्तुत गर्ने सम्पूर्ण कुराहरू आइसकेको छ। अब हामीहरूले सामुदायिक वनको अवधारणा अनुसार वनका विज्ञहरू यहाँ उपस्थित हुनुहुन्छ र विशेष गरेर अब हामी प्रकृति मैत्री सामुदायिक वनलाई छुट्याएका जति पनि जमिनहरू छन् ती जमिनहरूलाई संरक्षण र संवर्धन र साथै कमभन्दा कम उपभोग, भौतिक निर्माणमा कमभन्दा कम उपभोग गरी सामुदायिक वनमा आधारित विभिन्न जडीबुटी लगायत आय आर्जन हुने खालका लक्षित गरी बिरुवाहरू रोपी आम्दानीको रूपमा त्यसलाई लक्ष्य राखी रुख ढलेका र लडेका मात्रै कलेक्सन गरेर त्यसमा फेरि वृक्षारोपण गर्ने यसमा विभिन्न वार्षिक क्यालेन्डरहरूमा छन्। त्यसलाई अक्षरशः तपाईँहरू सामुदायिक वनमा जसले नेतृत्व गर्नुभएको छ उहाँहरूले गर्नुभएका पनि हुनुहुन्छ, अझ सशक्तिकरण गर्न आवश्यक छ। वन र जनावरहरू जति पनि हुन्छ, वनजन्य जन्तुहरू छन् त्योसँग हामीहरू मानवहरू मिलेर बस्न सक्ने वातावरण, त्यसका भयरहित र त्यसका सुरक्षाका उपायहरू पनि हामीले अवलम्बन गर्नु आवश्यक छ। त्यसका विभिन्न किसिमका बहुआयामिक यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सामुदायिक वनका हामी सदस्य साथीहरूले मम गरेर हामीहरूले यस वनका सञ्चालक जति पनि व्यवस्थापन समिति छ त्यसले निर्देशित गरे अनुसार समयअनुसार वन प्रवेशमा कडाइका रूपमा हामी बिचबिचमै वनमा जान्छौँ। वन्य जन्तुहरूबाट आक्रमण हुँदै गर्दा वनका जनावरहरू र हामीहरूको बिचको यसका विभिन्न गतिविधि छ। यसको लागि महानगर पनि पक्कै पनि यसमा प्रेरित छ र यसले बिस्तारै विनियोजन गरेका रकमहरू जुन ओपन जू अन्तर्गतका रकमहरू योभन्दा पनि पहिला उहाँले मेयरज्यूले यसलाई सहयोग गर्नुभएको छ। अझ यसलाई सशक्तिकरण रूपमा, अझ यसलाई व्यावसायिक रूपमा अझै समृद्ध हुने किसिमबाट यस ज्ञानेश्वर सामुदायिक वनका पश्चिमतिर प्रशस्त रूपमा विभिन्न सामुदायिक वनहरू छन्, जस्तै भरतजी अहिले भर्खरै भनेर जानुभयो। यी सबैलाई हातेमालोका साथ यताबाट सुरु हुँदै गर्दा विभिन्न पर्यटकीय रूपमा पनि यसलाई सम्वर्धन र संरक्षण गर्न सकियो भने यस छेउ भेगका व्यक्तित्वहरू, विभिन्न समुदायहरू, विभिन्न लक्षित दलित जनजातिदेखि लिएर जति पनि व्यक्तित्वहरू छ उहाँहरूलाई एउटा रोजगारको रूपमा पनि त्यहाँ यस सामुदायिक वनले रोजगार उपलब्ध गराउन सक्छ। यसलाई समन्वय गरेर सम्पूर्ण वनहरूका एउटा हामीले समिति बनाएर विभिन्न महानगरबाट आउने योजनाहरूलाई तर्जुमा गरेर यसलाई यो साधारण सभाबाट अझ प्रेरित गरेर भोलिका दिनमा एउटा कार्यक्रमको रूपमा पश्चिम चितवनको हामी विभिन्न किसिमका देशी विदेशी पर्यटकहरूलाई पनि भित्राउन सक्ने वातावरण तयार गर्न सक्नुहोस्, यही शुभकामनाका साथ समय अत्यन्त छोटो हुँदा हामीहरू सबल र सक्षम जनप्रतिनिधिहरू हामीले यहाँ चयन गरेका छौँ। उहाँहरूले अबका दिनमा अब आउने योजनाहरूमा तर्जुमा गर्दा सबैलाई समेट्ने गरेर सबै स्वच्छ र परिमार्जित रूपमा स्वच्छ हराभरा सामुदायिक वनको अवधारणा अनुसार लाग्नुहोस् भन्ने शुभकामनाका साथ मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त जय ज्ञानेश्वर वन।
त्यसै गरी शुभकामना मन्तव्यको क्रममा पूर्व अध्यक्ष, यसै सामुदायिक वनका पूर्व अध्यक्ष एवं सल्लाहकार समितिका सदस्य आदरणीय व्यक्तित्व दण्डपाणी भट्टज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
र मञ्च समूहका सम्पूर्ण यस वनका सदस्यज्यूहरू, हामीले अध्यक्षको प्रतिवेदन सुन्यौँ, सचिवको प्रतिवेदन सुन्यौँ, कोषाध्यक्षको प्रतिवेदन सुन्यौँ। स्पष्ट रूपमा धेरै परिश्रम गरेर बनाइएको प्रतिवेदन, अध्यक्षज्यूको प्रतिवेदनमा समेट्न पर्ने बाँकी कुरो नै देखिएन, असाध्यै राम्रो छ र त्यसलाई कार्यान्वयन गर्ने प्रमुख कुरो चुनौती त्यो प्रमुख कुरो हो। आगामी वर्षको बजेटदेखि लिएर नीति तथा कार्यक्रमहरू सुनियो, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन त गर्न नसके पनि 80% मात्रै कार्यान्वयन गर्न सकियो भने पनि सामुदायिक वनले थप इट्टा थप्नेछ भन्ने विश्वास लिएको छु। यो नीति तथा कार्यक्रम बनाउन सजिलो छ, कार्यान्वयन गर्न अप्ठ्यारो छ। हामी विभिन्न चुनौतीहरू पनि सुन्यौँ, सचिवज्यूको, अध्यक्षज्यूको, हाम्रो वनप्रतिको चुनौतीहरू पनि छ। हाम्रो कुल आम्दानीको लक्ष्यमा कुल आम्दानीको 75% मात्र आम्दानी हुन सफल भएकोमा कार्यक्रमको लक्ष्य 58% मात्रै सफल भएको जुन प्रतिवेदन भयो, हामी त्यहाँनिर अलिकति फितलो र यो एउटा चुनौतीपूर्ण अवस्था छ। अब आगामी वर्ष पक्कै पनि यो समितिले आफ्नो लक्ष्य राखेको लक्ष्य र उद्देश्य अनुसार कार्यक्रम गर्नेछ भन्दै म 27औं साधारण सभा पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ समापन गर्छु। हस्, धन्यवाद। जय ज्ञानेश्वर।
यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि निवर्तमान अध्यक्ष निर्मला श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्ञानेश्वर सामुदायिक वनको 27औं साधारण सभाका सभाध्यक्षज्यू, यसै गरी ज्ञानेश्वर सामुदायिक वनको निम्तोलाई प्रमुख भूमिकामा पाल्नुहुने ज्ञानेश्वर भरतपुर महानगरपालिकाका मेयर साहब रेणु दाहालज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुहुने डिभिजन वन कार्यालयका प्रतिनिधिज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने सब डिभिजन कार्यालयका रेन्जरज्यू, यसै गरी सामुदायिक वन बागमती प्रदेश कार्य समिति सचिवालय सदस्य आदरणीय दाजु सुरवीर पोखरेलज्यू, यसै गरी भरतपुर सामुदायिक वन भरतपुर महानगरका अध्यक्ष नारायण प्रसाद अधिकारीज्यू, यसै गरी ज्ञानेश्वर सामुदायिक वनका पूर्व अध्यक्षज्यूहरू, वडा कार्यालयका प्रतिनिधिज्यूहरू, छिमेकी सामुदायिक वनका अध्यक्षज्यूहरू, विद्यालयबाट पाल्नुहुने व्यवस्थापन समितिका अध्यक्ष एवं प्राचार्यज्यूहरू, सबैलाई र तपाईँहरू तमाम 15 र 16 नम्बर वडावासीका उपभोक्ताज्यूहरूमा र सुरक्षाकर्मीज्यूहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र ज्ञानेश्वर सामुदायिक वनको निवर्तमानको हैसियतले यहाँहरूलाई हरित अभिवादन व्यक्त गर्न चाहन्छु। आज सदाझैँ वर्षै पछि आइरहने एउटा ज्ञानेश्वर सामुदायिक वनको पर्व हो। यो सामुदायिक वनलाई के कसरी लैजाने, भावी दिनमा के कस्ता विकास काम गर्ने, विकासका कामहरू गर्ने भन्ने विषयले नीति कार्यक्रमहरू यहाँ कागजी रूपमा प्रस्तुत भइसकेका छन्। यहाँहरूलाई जिज्ञासा छ भने तपाईँहरूले भएका मनमा भएका कुराहरू पनि राख्नुपर्ने आवश्यक छ भने उपभोक्ताज्यूहरूको तर्फबाट पनि यहाँ राख्न सकिने कुरा यहाँहरूको अगाडि उद्घोष गर्न चाहन्छु। धेरै कुरा त मैले बोल्न चाहिनँ। निवर्तमान अहिले म अघिल्लो वर्ष पनि म अध्यक्ष भएर गइसकेको छु। यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने ज्ञानेश्वर सामुदायिक वन एउटा जिल्लामा, स्थानीय क्षेत्रमा, भरतपुर महानगरमा नमुनाको सामुदायिक वन बनिसकेको छ। हामीले अघिल्लो वर्ष नै ज्ञानेश्वर सामुदायिक वनलाई नमुनाको एउटा पुरस्कार हामीले पाएका थियौँ। त्यसै गरी अब आउने समितिले पनि यो ज्ञानेश्वर सामुदायिक वनलाई के कसरी निर्माणका, विकास निर्माणका कामहरू गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै अगाडि बढियो भने ज्ञानेश्वर सामुदायिक वनले फेरि राष्ट्रिय पुरस्कार, प्रदेश पुरस्कार नपाउला भन्न सकिँदैन। हामी अब स्थानीय क्षेत्रमा होइन, अब राष्ट्रिय रूपमा राष्ट्रिय पुरस्कार पाउनको निम्ति हामी अगाडि बढ्नुपर्छ। यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब म निवर्तमानको हैसियतले एउटा पर्यापर्यटन प्रवर्धन समितिमा मैले एउटा सदस्यको भूमिका पाएको छु। अहिले हाम्रो चितवन जिल्ला पर्यटन प्रवर्धनको लागि अगाडि बढिरहेको छ। त्यसमा हामीले हाम्रो सामुदायिक वनको प्राङ्गणभित्र एउटा बाल उद्यान केन्द्र, वाटर फाउन्टेन भनेर एउटा नामाकरण गरिएको मास्टर प्लान पनि भइसकेको, महानगरले बनाएर दिइसकेको। त्यो अवस्थामा जिल्ला वनबाट पनि केही रकमहरू छुट्टिएको, वडाले पनि छुट्याएको छ अहिले केही रकमहरू। त्यो ठाउँलाई, त्यो स्थानलाई एकदम फोकसका साथ हामीले अगाडि बढाइरहेका छौँ। पर्यटन समितिले काम निर्माण भइरहेको छ, काम गर्दा गर्दै रोक्नुपर्ने अवस्था आइसक्यो। हामीले 20 लाख लाग्ने त्यो स्थानमा ज्ञानेश्वर सामुदायिक वनको पैसा नभएको कारणले गर्दा बिचमा हामीले थकाइ मार्नु परेको छ। म के निवेदन गर्न चाहन्छु भने हाम्रा अभिभावक, विकास प्रेमी नेत्री, हामी सामुदायिक वनलाई सधैँभरि सकारात्मक पाटोमा हेरिरहने र मेरो कार्यकालमा पनि 34-35 लाख मानव तथा वन्यजन्तु न्यूनीकरणको लागि बजेट पारिदिनु हुने आदरणीय व्यक्तित्व मेयर साहबले त्यो ठाउँलाई थोरै भने पनि अवलोकन गरिदिएर त्यो ठाउँलाई केही रकम छुट्याइदिनुहुन्छ भन्दै म निवेदन गर्न चाहन्छु। त्यसैले यहाँहरूलाई अझै के जानकारी गराउन चाहन्छु भने एउटा पर्यापर्यटन समिति मात्रै नभइकन यहाँ थुप्रै समितिहरू बनेको छ, उपभोक्ता समितिहरू। यो उपभोक्ता समितिको समिति उपसमितिहरूले आफ्नो जिम्मेवारीमा रहेर काम गर्नुभयो भने ज्ञानेश्वर सामुदायिक वनले फेरि एउटा इतिहास रच्न सफल हुनेछ भन्दै यो 27औं वार्षिक साधारण सभा सभ्य र भव्यका साथ सुसम्पन्न होस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय ज्ञानेश्वर सामुदायिक वन।
धेरै धेरै धन्यवाद यसै समूहका निवर्तमान अध्यक्ष आदरणीय व्यक्तित्व निर्मला श्रेष्ठज्यूलाई। त्यसै गरी आफ्नो शुभकामनाका भनाइहरू राखिदिनु हुनको लागि सब डिभिजन वन कार्यालयबाट पाल्नुभएका आदरणीय व्यक्ति रेन्जर शुभेच्छा तिवारीज्यूलाई आफ्नो शुभकामनाका भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
विशिष्ट प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित अतिथिज्यूहरू, यहाँ यस उपभोक्ता समितिका विभिन्न पदाधिकारीज्यूहरू एवं यहाँ उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरू, आज यस ज्ञानेश्वर सामुदायिक वनको 27औं साधारण सभामा अतिथिका रूपमा निमन्त्रणा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। समुदायकै पहलमा बनेको यस सामुदायिक वनको संरक्षण, दिगो उपयोग एवं स्थानीय जीविकोपार्जनमा निकै नै महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ र आज यस साधारण सभाबाट भएका निर्णयहरूले सबै समुदायको हित र सम्पूर्णको सहभागिता सुनिश्चितता गरेको देखिन्छ र कार्यान्वयनमा पनि यस्तै होस् भन्ने शुभकामना दिन चाहन्छु। र यहाँ प्रस्तुत गरिएका लक्ष्य वन तथा वन्यजन्तुको दिगो संरक्षण गरौँ, पर्यटन प्रवर्धन गरौँ भन्ने नाराले वन, वन्यजन्तु र पर्यटन प्रवर्धनमा त्यसलाई जति महत्त्व दिएको छ त्यो निकै नै उल्लेखनीय रहेको छ। र त्यसै गरी यहाँ प्रस्तुत गरिएका नीति तथा कार्यक्रमहरूमा डिभिजन वन कार्यालय चितवन र सब डिभिजन वन कार्यालयबाट तपाईँहरूलाई चाहिने सहयोग रहनेछ र यस कार्यक्रमहरू कार्यान्वयन गर्दाखेरि वन ऐन तथा नियमावलीहरू अनुरूप गरिदिनु हुन र त्यसमा चाहिने प्राविधिक सहयोगहरूको लागि चाहिँ डिभिजन वन कार्यालय तथा सब डिभिजन वन कार्यालयबाट तपाईँहरूलाई पूर्ण सहयोग हुनेछ भन्न चाहन्छु। र अन्त्यमा तपाईँहरू सबैको साथ तथा समर्थनबाट नै यो वन अझै प्रवर्धन होस् र यसको समृद्ध होस् भन्न चाहन्छु र यस 27औं साधारण सभाको शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आफ्नो शुभकामनाका मन्तव्य राखिदिनु हुनका लागि राजसभा भरतपुर 16का सचिव आदरणीय व्यक्तित्व दिपेन्द्र बाबु बोकटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यहाँ मलाई सायद पार्टीका तर्फबाट बोलाउनु भएको होला र हाम्रो पार्टीका तर्फबाट पनि हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। यसरी ज्ञानेश्वर सामुदायिक वनको आजको यस कार्यक्रममा मलाई पनि अतिथिको रूपमा बोलाइदिनु भएकोमा कार्यक्रम सञ्चालिका सचिवज्यू रश्मि कोइराला लगायत यस कार्यक्रम आयोजक सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेषतः यस ज्ञानेश्वर सामुदायिक वनमा मैले पनि 2-3 वर्ष एउटा कार्य समितिमा रहेर काम गरेँ। यहाँको सिस्टमहरू सबै अहिलेसम्म मलाई चाहिँ ठिकै लागेको छ, हजुरहरूलाई पनि ठिकै लागेको छ भन्ने आशा छ। र अबका दिनमा पनि यस वनले प्रगति गर्दै जाओस्, राम्रो गर्दै जाओस्। अनि हाम्रो जति बजेट तोकिएको छ, जति जति हामीले कार्ययोजनाहरू बनाएका छौँ त्यसको आधारमा चाहिँ एउटा 80% 90% सम्म चाहिँ गन्तव्यमा हामी पुग्न सकौँ। यसका लागि हामी सम्पूर्ण कार्य समिति सदस्य, यहाँ उपस्थित अहिले हामी अतिथि बनिरहेका व्यक्तित्वहरू र हाम्रा सदस्य महानुभावहरूले पनि आफ्नो तर्फबाट चाहिँ उत्तिकै योगदान गर्न जरुरी छ भन्न चाहन्छु। र हामीले यस हाम्रो यो पश्चिम चितवनको एउटा गौरव, हाम्रो यस भरतपुर महानगरपालिका वडा नम्बर 16 को एउटा गौरव पर्यटकीय गन्तव्य, यसलाई बचाइराख्न हामी सम्पूर्ण आफ्नो तर्फबाट दत्तचित्त भएर इमान्दारका साथ लागि पर्नु हुन पनि म विनम्र अनुरोध गर्दछु। र यस वनको आगामी भविष्य, आगामी दिनहरूमा आर्थिक सामाजिक रूपले बहुत प्रगति गरोस् भन्दै र यस हाम्रो कार्य सञ्चालनहरूमा सुधार आओस्, अझै विशिष्टीकरण हुँदै जाओस् भन्दै म यस वनको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै हजुरहरूलाई पनि धन्यवाद टक्राउँदै यस वनको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय ज्ञानेश्वर।
शुभकामनाको मन्तव्यको क्रममा नेपाली कम्युनिस्ट पार्टीका भरतपुर 16का प्रतिनिधि आदरणीय व्यक्तित्व भोजराज पौडेलज्यूलाई आफ्नो छोटो शुभकामनाको मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा पाल्नुभएका उपभोक्ताज्यूहरू र उपस्थित सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैमा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट एवं मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु, हरित अभिवादन टक्राउन चाहन्छु। यस सामुदायिक वन, ज्ञानेश्वर सामुदायिक वन पश्चिम क्षेत्रकै मात्र नभएर नेपालकै एउटा नमुनाको रूपमा चिनिएको सामुदायिक वन हो। यसले पिकनिक क्षेत्रमा त नाम ठुलै कमाएको छ। अबका दिनमा यही हाम्रो समितिको पालामा, कृष्णजीकै पालामा यसले एउटा पर्यटकको रूपमा यस ज्ञानेश्वर कोरिडोर छ, यसलाई एउटा सौराभन्दा पनि पछि नपर्ने गरेर अझ सौरा जस्तै बनाउने गरेर एउटा पर्यटनको क्षेत्रमा अगाडि बढाओस् र उहाँकै पालामा यो कार्यक्रम सुरुवात होस् भन्ने पनि चाहना गर्न चाहन्छु। र यस सामुदायिक वनले पक्कै पनि वन नीति विधि अनुसार यसले सामुदायिक वनको नीतिमा तोकिएको छ। सामाजिक विकास तथा गरिबी न्यूनीकरणको लागि केही रकमको छुट्याउनु पर्ने, वन व्यवस्थापनको लागि छुट्टै छुट्याउनु पर्ने, प्रशासनिक खर्चको लागि छुट्याउनु पर्ने, त्यसरी नै तोकिएको छ, निश्चित पर्सेन्ट छुट्टिएको छ। त्यही नीति विधिमा रहेर पक्कै पनि आफ्नो कामलाई अगाडि बढाउनेछ भन्दै आजको यस 27औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, हरित अभिवादन।
धन्यवाद नेपाली कम्युनिस्ट पार्टीका प्रतिनिधि भरतपुर 16 भोजराज पौडेलज्यूलाई। यसै गरी आफ्नो शुभकामनाको मन्तव्य राखिदिनु हुनका लागि नेकपा एमाले भरतपुर 16का प्रतिनिधि आदरणीय व्यक्तित्व गोविन्द अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र अगाडि बसिरहनुहुने सामुदायिक वनका उपभोक्ता आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैमा मेरो र हाम्रो पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। धेरै कुराहरू आइसकेको छ, मैले केही कुराहरू टिपिराखेको थिएँ। धेरै अगाडिका अग्रज वक्ताहरूले यो भनिसक्नु भएको छ, त्यो कुराहरूलाई म दोहोऱ्याउँदिनँ। मैले त्योभन्दा फरक चिजलाई मात्रै यहाँ केही छोटो रूपमा जोड्न खोजिरहेको छु। हिजोको दिनमा 10 वर्षसम्म जनप्रतिनिधि विहीन हुँदाखेरि सामुदायिक वनहरूको भूमिका विकास निर्माणको भूमिकामा रहेको थियो। हाम्रा टोल टोलका बाटाघाटाहरू निर्माणको काम तीव्र गतिमा सामुदायिक वनहरूले गरेको थियो। अहिले मैले यो सरसर्ती यहाँको अघिल्लो वर्ष र अहिलेको कार्यक्रमहरू हेरेँ, करिब करिब 1.5 लाखको हाराहारीमा गत वर्षभन्दा आगामी वर्षको कार्यक्रम सानो देखिरहेको छु। यो विडम्बना र सामुदायिक वनको क्षेत्रहरू बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै घट्दै घट्दै गइरहेको अनुभूति पनि मैले गरेको छु। यो विषयमा डिभिजन वन कार्यालय र महानगर म दुवैतिर फर्किन चाहन्छु। यसरी योभन्दा अगाडि दिएका अधिकारहरू कटौती गर्दै गर्दै जाने हो भने सामुदायिक वनको दैनिक क्रियाकलापहरू पनि चलाउनको लागि एकदमै कठिन अवस्था एक दिन आउनेछ। यसलाई विशेष ढङ्गबाट सोचियोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। र ज्ञानेश्वर सामुदायिक वन मलाई प्रत्यक्ष रूपमा थाहा छ, जिल्लाको रूपमा धेरै पटक उत्कृष्ट सामुदायिक वनको तकमा पाइसकेको सामुदायिक वन हो र आगामी दिनमा राष्ट्रिय स्तरमा यसको उन्नति प्रगति होस् भन्ने शुभकामना, शुभभाव र यो 27औं वार्षिक साधारण सभाको भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय वन, जय ज्ञानेश्वर।
धन्यवाद आदरणीय व्यक्तित्व नेपाल नेकपा एमाले भरतपुर 16का प्रतिनिधि गोविन्द अधिकारीज्यू। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि सामुदायिक वन उपभोक्ता महासङ्घका जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व विष्णु सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भरतपुर महानगरपालिका वडा नम्बर विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घ प्रदेशका सचिवालय सदस्यज्यू, आम उपभोक्ताज्यूहरू, पत्रकारज्यूहरू लगायत सबैलाई म सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष विष्णु सापकोटा तथा सामुदायिक वन उपभोक्ता महासङ्घका जिल्लाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। मलाई लाग्छ आज यो ज्ञानेश्वर सामुदायिक वनको 27औं सभामा सबभन्दा पहिला त मैले ज्ञानेश्वर सामुदायिक वनले सामुदायिक वन उपभोक्ता महासङ्घ चितवनलाई विशिष्ट अतिथि बनाई आजको यस कार्यक्रममा शुभकामना मन्तव्य राख्न समय दिनुभएकोमा यो आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। आजको यस सभा भन्ने बित्तिकै आज हामी हरेक वर्षमा आउँदै गरेको चाड हो। यसमा हामी यो सामुदायिक वन 27 वर्षसम्म हामी हाम्रो योगदानहरू छ भन्ने कुरा पनि बुझेका छौँ। मलाई लाग्छ यो ज्ञानेश्वर सामुदायिक वन पहिला यो परिषद थियो। परिषदमा चाहिँ यो चुनाव गर्दै गर्दा म यो ज्ञानेश्वरमा 3 पटकसम्म निर्वाचन समितिको भूमिका निर्वाह गरेको छु र यो अहिले यो समिति बनेको छ। यति बेला चाहिँ अलि धेरै लडाइँ गर्नु परेको थियो। समिति बनाउनका लागि 3 महिनासम्म चाहिँ निरन्तर रूपमा सकेसम्म सहमति बनोस् भन्ने हिसाबले लागेका थियौँ। तर पनि सहमति यो अभ्यास गरौँ, लोकतान्त्रिक अभ्यास गरौँ भन्ने हिसाबले सबै समितिहरू जन उपभोक्ताहरू सबै मानिसकेपछि त्यही अनुसार नै यो समिति बनाइएको थियो। मलाई लाग्छ यो सहमतिमा असाध्यै राम्रो हुँदो रहेछ, तर पनि यो अभ्यास भनेको अलि कतै कतै यो पार्टीको मान्छे हो, यताको मान्छे हो भन्ने हिसाबले काम गर्न अप्ठ्यारो भएको हो कि जस्तो मलाई लाग्छ। किनभने डिभिजन वन कार्यालयमा धेरै खालका समस्याहरू आएको थियो, त्यो ज्ञानेश्वरका कुराहरू उठेको हुन्छ। तथापि पनि मलाई लाग्छ यो हामीले यो कार्य समिति मात्रै होइन, यो आम उपभोक्ताहरूको समस्या होइन, यो हामी सबैको उपभोक्ताहरूले यो समितिलाई जिम्मेवारी दिएको छ। यो जिम्मेवारीमा 17 जना 15 जना मात्रैले यो सक्दैन, यो आम उपभोक्ताको हामी सबैको जिम्मेवारी हो भन्ने कुरा बुझ्नुपर्छ। किनभने समिति बनाउने भनेको आज यहाँ सचिवले प्रतिनिधि सुनाउनु वार्षिक सुनाउनु भएको छ, कोषाध्यक्षले वार्षिक आर्थिक योजना सुनाउनु भएको छ, अध्यक्षज्यूले यो वर्षका नीति तथा कार्यक्रम र लक्ष्यहरू पनि सुनाइसक्नु भएको छ। तथापि पनि यो समितिले मात्रै होइन, आम उपभोक्ताहरूको जिम्मेवारी हो। यो जिम्मेवारी हामी सबैले आफ्नो ठाउँबाट पुरा गर्नुपर्छ भन्ने यो सभाबाट सबैजनाले बुझ्नुपर्छ। र जुन कार्ययोजना, जुन वार्षिक योजना मा भएका समस्या हुनसक्छ, त्यसमा पनि बन्द समिति बन्द सत्रमा उहाँहरूले उठेका समस्याहरू र यस समितिलाई अबका दिनहरूमा यसलाई राम्रो बनाउनुपर्छ। मलाई लाग्छ यो ज्ञानेश्वर सामुदायिक वन यो चितवनको मात्रै होइन, राष्ट्रिय नै यो ज्ञानेश्वर सामुदायिक वन नमुना सामुदायिक वन हो। तर पनि अहिले यो पछिल्लो चरणमा अलि खस्केको हो कि जस्तो मलाई लाग्छ। किनभने एउटा उपभोक्ताले मुद्दा हालिदिएको हुन्छ, अर्कोले समस्या देखाएको हुन्छ र डिभिजन कार्यालयमा धेरै समस्याहरू मुद्दाहरू आएका हुन्छन्। त्यसलाई आज मिलायो भोलि फेरि उठेको हुन्छ। त्यसले गर्दा हामी उपभोक्ताहरूले यो लडाइँ गर्नु छ भने यहीँ गर्ने हो, यो आफ्नै घर हो, यो भित्र नै लडाइँ गर्नुपर्छ र यसलाई राम्रो पनि बनाउनुपर्छ, हाम्रो हो अनि राम्रो हो बनाउनुपर्छ भनेर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यो अहिले यो वनलाई दिगो वन व्यवस्थापन का मार्फत अब हामीले आजसम्म यति 27 वर्षसम्म हामीले यो वन राम्रो बनाएका छौँ। तर दिगो वन मार्फत अब हामी चाहिँ यो हामीले गरेका जुन संरक्षणहरू यसलाई हामी अब मूल्य आउँदैछ, किनभने हामीले गरेका कामहरूको अहिले रेट मार्फत पैसा आउँदैछ। यसलाई चाहिँ अब कसरी वितरण गर्ने भन्ने विषयमा समूहहरूमा आउँदैछ। र मलाई लाग्छ यो हामीले यो चितवनमा 3 ठाउँमा रेडको कार्यक्रम गर्दैछौँ हामीले सामुदायिक वन मार्फत। 23, 24, 25 गते चाहिँ हाम्रा उपभोक्ताहरूलाई अब कसरी वितरण गर्ने भन्ने विषयमा जानकारी गराउनका लागि कार्यक्रम गर्दैछौँ। त्यसै गरी हामी जति बेला सामुदायिक वन यस समस्याहरूलाई जति बेला समस्या हुन्छ हामी पनि सधैँ सँगै छौँ भन्ने कुरा भन्दै आजको यो साँझसभा सफलताको शुभकामना सहित म यहाँबाट बिदा हुन्छु। हस्त।
धेरै धेरै धन्यवाद सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व विष्णु सापकोटाज्यूलाई। यसै गरी म शुभकामनाको मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनका लागि ज्ञानेश्वर सामुदायिक वनका पूर्व अध्यक्ष, सामुदायिक वन उपभोक्ता महासङ्घ बागमती प्रदेश सचिवालय सदस्य आदरणीय व्यक्तित्व सुरवीर पोखरेलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
यो ज्ञानेश्वर सामुदायिक वनको 27औं साधारण सभाका सभाध्यक्ष, यसै समूहका अध्यक्ष कृष्ण पौडेलज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा रहनुभएका भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख एवं प्रतिनिधिज्यूहरू र मञ्च आमुख रहनुभएका सम्पूर्ण ज्ञानेश्वर सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ता सदस्यज्यूहरू, यहाँहरू सबैलाई म हरित अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् हरित अभिवादन। आज यो ज्ञानेश्वर सामुदायिक वनको 27औं साधारण सभा। साधारण सभा मात्र होइन, यो सभा त हो तर अझ असाधारण हो। यहाँ त धेरै यो समूहभित्र रहेका असाधारण कामहरू चाहिँ हामीले चाहिँ के कसरी चाहिँ भइरहेका छन्, त्यसमा के कति खर्च लाग्यो, यी विभिन्न कुराहरू चाहिँ सुन्न पाउने दिन हो हामीले। र त्यसमाथि पनि यो समूहमा सामुदायिक वन सधैँ महिला र पुरुषहरूको चाहिँ समान अधिकार सहितको सामुदायिक वन हो र यहाँ उपस्थिति पनि समान रहन्छ, महिला र पुरुषहरूको समान रहन्छ। त्यही अनुरूप यो समूहमा आजको उपस्थिति, यो साधारण सभामा उपस्थिति पनि महिला दिदीबहिनीहरूको जुन किसिमको चाहिँ उल्लेख्य उपस्थिति छ, यसको लागि म पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँ अब यो सामुदायिक वन भन्ने बित्तिकै सबै वर्ग, सबै लैङ्गिक हिसाब किताबमा, समावेशी हिसाब किताबमा, जातीय हिसाब किताबमा, एउटा राजनीतिक हिसाब किताबमा सबै एउटा अटाउने संस्था हो। हिजोका दिनको कुरा गर्नुहुन्छ भने जब यहाँ चाहिँ निर्वाचन भएको थिएन, 14-15 वर्ष चाहिँ निर्वाचन भएन यो क्षेत्रमा, के अरे हाम्रो देशमा, त्यो बेलाको चाहिँ एउटा चाहिँ चुनावी एकदम चाहिँ चुनावमा चाहिँ भाग लिने एउटा मात्र थलो यो सामुदायिक वन बनेको थियो सबै ठाउँमा। र त्यो सँगसँगै सामुदायिक वनहरूले 19वटासम्म मन्त्रालयका कामहरू गर्ने गर्थे कि सडकदेखि, स्वास्थ्यदेखि, खेलकुददेखि विभिन्न किसिमका चाहिँ उसमा चाहिँ के अरे यो क्रियाकलापहरूमा चाहिँ समूहले चाहिँ पैसा दिने गर्थ्यो, आर्थिक सहयोग गर्ने गर्थ्यो। तर अहिले त्यो अवस्था छैन र पैसा पनि घट्दो अवस्थामा छ, समूहको आम्दानीहरू घट्दो अवस्थामा छ, यहाँका उपभोक्ता सङ्ख्या बढ्दो अवस्थामा छ र यहाँका काठ दाउराको चाहिँ छपान कटानको चाहिँ स्थिति पनि तल्लो लेभलमा आइसकेको छ। अहिले त लगभग 1000 क्युब फुट, मैले थाहा पाएसम्म 1800 भन्दा पनि चाहिँ माथि 2000को चाहिँ हाराहारीमा चाहिँ हामीले चाहिँ काठ सङ्कलन गर्ने गर्थ्यौँ। तर अहिले त्यो पनि घटेर चाहिँ यहाँ यो अवस्थामा आइसकेको छ। त्यही भएर अबका दिनमा हामीले चाहिँ काठ दाउरामा चाहिँ भर पर्ने होइन, काठ कटान गर्नेतिर, काठ सङ्कलन गर्नेतर्फ मात्र होइन, हामीले पर्यटनतर्फ चाहिँ अगाडि बढ्नै पर्छ। र भन्नुपर्दाखेरि यो ज्ञानेश्वर सामुदायिक वन चितवनको पहिलो सामुदायिक वन होला पर्यटनलाई चाहिँ अगालेर अगाडि बढेको। र अब यसले आफ्नो आधार तयार गरिसकेको छ पर्यटनमा। अब यो पिकनिक मात्र होइन, एउटा जूमा जू देखाएर चाहिँ यहाँ चाहिँ एउटा प्रवेश शुल्क मात्र लिएर होइन, अबको दिन भनेको हामीले यहाँको चाहिँ गैँडा नै देखाउने हो। यहाँ रहेका गैँडाहरू बाह्य पर्यटनलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्यौँ भने पक्कै पनि यो सामुदायिक वनले सौराहाको जुन चाहिँ सामुदायिक वनहरू, बागमाराहरू सामुदायिक वनहरू, मध्यवर्ती सामुदायिक वनहरू छन्, त्यसले कमाएको चाहिँ आम्दानी यसले पनि गर्न सक्छ। म यो कुरा चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। र म अर्को कुरा के हो भन्दाखेरि यहाँ वन नजिकका उपभोक्ताहरू जो छन्, जुन वन क्षेत्रको चाहिँ नजिकमा रहेर बसिराख्नु भएको छ, ती उपभोक्ताहरूलाई हामीले आय आर्जनका क्रियाकलापहरू यहाँ सञ्चालन गरेका छौँ। तर त्यो मात्र पर्याप्त छैन।
अझ उहाँहरूलाई कुन किसिमले चाहिँ अझ चाहिँ उहाँहरूलाई चाहिँ सबल आर्थिक रूपमा चाहिँ सबल बनाउन सकिन्छ, त्यसतर्फ चाहिँ हामीले चाहिँ सामुदायिक वनले चाहिँ ध्यान दिनुपर्ने हुन्छ भनेर चाहिँ म यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो, हाम्रो यहाँ उसमा चाहिँ यो समूहले चाहिँ जम्मा 1000 मात्र काठ के अरे छपान कटानको चाहिँ कुरा आयो भनेर चाहिँ भनिएको छ। र भन्नुपर्दाखेरि के हो भने हाम्रो डिभिजन वन कार्यालयबाट यहाँ आइपुग्नु भएको छ। उहाँलाई म के जानकारी गराउन चाहन्छु भने यो सिसौको मात्र फरेस्ट हो, सिसौ फरेस्ट हो, साल फरेस्ट होइन। त्यो कारणले गर्दाखेरि सालका रुखहरू जतिसुकै बेला ढले पनि 2, 4 वा 8-10 वर्षसम्म पनि केही पनि हुँदैन, कुहिने सुइने यताउता केही पनि हुँदैन। तर सिसौका रुखहरू ढलेका छन् भने ती 1-2 वर्षमै कुहिन सक्छन्। त्यो कारणले गर्दाखेरि हामीले ठाडो रुख चाहिँ छपान कटान गरिदिनुहोस् भन्ने होइन, तर कमसेकम ढलेका रुखहरूलाई चाहिँ सङ्कलन गरेर त्यसको चाहिँ सदुपयोग गर्न चाहिँ यो डिभिजन वन कार्यालयले चाहिँ त्यसमा चाहिँ सहयोग पुर्याउनु पर्छ भन्ने चाहिँ म राख्छु। किनभने भोलिका दिनमा चाहिँ यो कुहिएर सखाप हुन्छ भने कमसेकम सदुपयोग त हुन्छ, जनताकोमा उपभोक्ताको माझमा गएर चाहिँ सदुपयोग त हुन्छ। यसको लागि चाहिँ यहाँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने चाहिँ मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरो, महासङ्घले, प्रदेश महासङ्घ होस् या जिल्ला महासङ्घ होस्, हामीले स्थानीय तहमा कर तिर्छौँ, तोकिएको कर तिर्छौँ, तर हामी तहमा चाहिँ गएर चाहिँ हामी तिर्न सक्दैनौँ भनेर चाहिँ हामीले चाहिँ धेरै आन्दोलनहरू गऱ्यौँ र हामी सफल पनि भएका छौँ। प्रदेशमा अब हामीले चाहिँ कर तिर्नुपर्ने अवस्था छैन, तर महानगरमा स्थानीय तहमा हामीले चाहिँ कर तिर्ने क्रममा एउटा कर त छुट्टै छ, तर त्यो सँगसँगै पनि मनोरञ्जन कर लगाइएको छ। यो मनोरञ्जन कर भनेको चाहिँ हामीले कमसेकम अहिले त भन्ने भनेदेखि ज्ञानेश्वरको आम्दानी भनेको त्यही नै मात्रै हो, अरू छैन आम्दानी यसको। त्यो कारणले गर्दाखेरि मेयर साहबज्यू यहीँ हुनुहुन्छ, उहाँले कमसेकम यो कुरामा मनोरञ्जन करमा चाहिँ केही कुराहरू चाहिँ सायद महानगरसँग पनि जिल्ला महासङ्घको चाहिँ यो बारेमा चाहिँ छलफल चलिरहेको पनि छ र यस बारेमा चाहिँ कमसेकम अलिकति चाहिँ महानगरले चाहिँ हेरिदियोस्। मेयरज्यूलाई चाहिँ मेरो यो अनुरोध छ। र म यहाँ धेरै नबोलिकन अबका दिनमा सम्पूर्ण उपभोक्ताहरूले यो ज्ञानेश्वर सामुदायिक वनलाई चाहिँ सहयोग गरेर आफूले आर्थिक सहयोग पर्दैन, कमसेकम तपाईँहरूको नैतिक सहयोग मात्र भए पुग्छ, त्यति सहयोग गरेर चाहिँ यो सामुदायिक वनलाई अगाडि बढाउनेतर्फ यहाँहरू उन्मुख हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। र यिनै शब्दहरू राख्दै यो ज्ञानेश्वर सामुदायिक वनको 27औं साधारण सभाको सफलताको पनि कामना गर्दछु। हस्, धन्यवाद।
यसै गरी हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेको छौँ। आजको कार्यक्रमको मुख्य केन्द्रबिन्दु आजका प्रमुख अतिथि भरतपुर महानगरपालिका प्रमुख आदरणीय व्यक्तित्व रेणु दाहालज्यूलाई शुभकामनाका मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
महानगरपालिकाका सबै जनप्रतिनिधिज्यूहरू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका यहाँका सम्पूर्ण राजनीतिक दलका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, ज्ञानेश्वर सामुदायिक वनका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, यसका सम्पूर्ण कार्य समितिका आदरणीय उपस्थित महानुभावहरू र विभिन्न छिमेकी सामुदायिक वनबाट उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ज्ञानेश्वर सामुदायिक वनका कार्य समिति लगायत यहाँका स्थानीय उपस्थित आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट आजको यो कार्यक्रममा प्रमुख अतिथिको हैसियतबाट पनि यहाँहरू सबैलाई हरित अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। र यो कार्यक्रम हुन त म यो ज्ञानेश्वर सामुदायिक वनको वार्षिक साधारण सभा प्रत्येक वर्ष जस्तै आइराखेको छु। आज म 9 वर्षको दौरानमा यो महानगरपालिकामा नगर प्रमुख हैसियतबाट आउँदै गर्दाखेरि धेरैजसो वार्षिक साधारण सभाहरूमा उपस्थित हुने, प्रमुख अतिथिको रूपमा उपस्थित हुने मौका मैले पाएको छु र आजको यो 27औं वार्षिक साधारण सभामा पनि उपस्थित हुने प्रमुख अतिथिको रूपमा सहभागी हुने अवसर मैले प्राप्त गरेँ। म आयोजक ज्ञानेश्वर सामुदायिक वनका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, अस्ति भर्खरकै जेनजी आन्दोलन पछाडि सायद नगर प्रमुख हैसियतबाट यो यस्तो खालको सार्वजनिक समारोहमा सानो सानो कार्यक्रमहरूमा त उपस्थित भएको थिएँ। एउटा यति भनौँ न अलिकति ठुलो कार्यक्रममा सार्वजनिक समारोहमा पहिलो पटक उपस्थित भइराखेको छु। तपाईँहरूले पनि प्रत्यक्ष निहालिराख्नु भएको छ नगर प्रमुखलाई कि महानगरपालिकामा आन्दोलन पछिको अवस्था, सिङ्गो महानगरपालिका एक हिसाबले भन्ने हो भने एकदमै त्यति बेला आन्दोलनको क्रममा र आन्दोलनकर्मीहरूले आफ्ना जायज मागहरू लिएर त आन्दोलन गर्नुभयो, तर आन्दोलनमा थुप्रो घुसपेटहरू भयो। नाजायजहरूले आफ्ना चाहिँ स्वार्थहरू पूर्ति गर्ने एउटा थलोको रूपमा आन्दोलनलाई लिए र अराजक गतिविधिहरू भए। महानगरपालिका सखाप पारियो, महानगरपालिका नगर प्रमुख र उपप्रमुखको घर पनि आगजनी गरियो। त्यो अवस्थाको बीचबाट आज जनताको सेवामा हामी फेरि पनि कति पनि हामी दुखी नभइकन, हामी अलि त्यो दुखी नभइकन जनताको सेवामा फेरि हामी उठ्नुपर्छ, जुट्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने ठानेर हामी उपस्थित भइराखेका छौँ। यही सन्दर्भमा यो कार्यक्रममा उपस्थित भइराख्दाखेरि म सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई र यो वार्षिक उत्सव समारोहमा का सन्दर्भमा यो समारोहको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँनिर अध्यक्षज्यूले, सचिवज्यूले र कोषाध्यक्षज्यूले पनि आफ्नो प्रतिवेदनहरू प्रस्तुत गर्नुभयो। अध्यक्षज्यूले आफ्ना आगामी कार्ययोजनाहरू, नीति कार्यक्रमहरू प्रस्तुत गर्नुभयो र त्यसै गरी समग्र एउटा वर्षभरिको कामको लेखाजोखा गर्दै र यो प्रतिवेदन पनि प्रस्तुत गरियो र आर्थिक गतिविधिका सन्दर्भमा पनि यहाँ प्रतिवेदन प्रस्तुत गरिसकिएको छ। यी सबै सुन्दाखेरि सुरुदेखि यहाँसम्म आउँदाखेरि अन्तिमसम्म एउटा प्रमुख अतिथिको रूपमा रहँदै गर्दाखेरि सबै विषयवस्तुहरू यहाँले प्रस्तुत गरेका विषयवस्तुहरू बुझ्ने अवसर प्राप्त भयो। मलाई के अनुभूति भयो भनेदेखि धेरै नै महत्त्वपूर्ण प्रतिवेदनहरू, आगामी नीति कार्यक्रमहरू, यहाँले गर्नुभएका कामका लेखाजोखाहरू र आगामी भोलिको दिनमा गर्नुपर्ने कामका सन्दर्भमा धेरै नै सविस्तार, महत्त्वपूर्ण र सराहनीय ढङ्गबाट यहाँहरूका प्रतिवेदनहरू यहाँ प्रस्तुत भएका छन्। त्यसका लागि पनि म ज्ञानेश्वर सामुदायिक वनका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु सिंह महानगरपालिकाको तर्फबाट। र आगामी दिनमा जे कार्ययोजना छन् ती कार्ययोजना सफल पार्नका लागि यहाँ यो कार्य समितिमा रहनुभएका पदाधिकारीज्यूहरू, कार्य समितिका साथीहरू मात्र होइन कि यहाँका स्थानीय उपभोक्ताहरू, यहाँका सम्पूर्ण राजनीतिक दलहरू, यहाँका विभिन्न तह र तबकाका समुदायहरू, सङ्घ संस्था लगायत सबैको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहनुपर्छ, जसले गर्दाखेरि हाम्रा यी नीति कार्यक्रमहरू आगामी कार्ययोजनाहरूले सार्थकता हासिल गर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। पक्कै पनि यसमा सबैको साथ र सहयोग रहनेछ भन्ने हामी सबैको अपेक्षा छ। यहाँहरूको अपेक्षा स्थानीय सरकारको तर्फबाट जुन अपेक्षा छ, यहाँले प्रतिवेदनमा पनि भन्नुभयो, पूर्ववक्ता साथीहरूले पनि धेरै विषयवस्तुहरू ध्यानाकर्षण गर्नुभएको छ। म महानगरपालिकाको तर्फबाट यहाँले प्रतिवेदनमा पनि एकदमै यहाँले प्रष्ट ढङ्गले प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। महानगरपालिकाले गरेका सहयोगहरू कामका सन्दर्भमा यहाँहरूको प्रतिवेदन पनि बोलेको छ। म विगतमा महानगरपालिकाले गरेको सहयोग त छँदैछ, आउने दिनमा पनि यहाँहरूको आगामी कार्ययोजनालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि महानगरपालिकाको तर्फबाट गर्नुपर्ने सहयोगमा हामी पछि पर्ने छैनौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हिजोको दिनमा यो वन, यो ज्ञानेश्वर सामुदायिक वन, यो क्षेत्र म आफू अनुभूति गरिराखेको छु। विगत 8 वर्ष अगाडि र अहिले 8 वर्ष पछाडि आउँदाखेरि यो वन, यो सामुदायिक वन क्षेत्र एउटा बलियो भरतपुर महानगरपालिकाको भन्ने हो भने त मुख्य सामुदायिक वन क्षेत्रमा मुख्य पर्यटकीय गन्तव्यको रूपमा यसले आफूलाई विकास गरेको छ। त्यसैले त भरतपुर महानगरपालिकाले यो सामुदायिक वनलाई भरतपुर महानगरपालिकाका मुख्य पर्यटकीय गन्तव्यमध्ये हामीले यो ज्ञानेश्वर सामुदायिक वन क्षेत्रलाई भरतपुरको गन्तव्यको रूपमा, पर्यटकीय गन्तव्यको रूपमा यसलाई सूचीकृत गरेका छौँ। र विगतमा हामीले भरतपुर भ्रमण वर्ष आयोजना गर्दाखेरि पनि यो क्षेत्रमा धेरै पर्यटकहरू देश विदेशबाट आउने, विभिन्न आन्तरिक पर्यटकहरू, धेरै पर्यटकहरू यो क्षेत्रमा आउनुभयो। यहाँको प्रतिवेदनले पनि बोलेको छ। विगत वर्षमा 1800 कति पर्यटकहरू यहाँ आउनुभयो। यो अहिलेको प्रतिवेदनमा लगभग 1400 को हाराहारीमा पर्यटकहरू यहाँ आउनुभयो, भित्रिनु भयो। त्यसले गर्दाखेरि सङ्ख्यामा केही कमी भयो भन्नुभयो। मैले अध्यक्षज्यूलाई भने विगतमा हाम्रो भरतपुर भ्रमण वर्षले पनि केही न केही सहयोग पुग्यो होला। पछि विभिन्न आन्दोलनहरू, यो त्यो गतिविधि, परिस्थिति, देशको राजनीतिक परिस्थिति, यी सबै चिजहरूले गर्दाखेरि अहिले पछिल्लो अवस्थाले गर्दाखेरि केही कमी हुन गयो कि र त्यति बेला भरतपुर भ्रमण वर्षले गर्दाखेरि सङ्ख्यामा उल्लेख्य वृद्धि भयो कि भन्ने पनि मैले अनुभूति गरेँ। यसर्थ भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्ष आयोजना गर्नुको मुख्य मकसद भनेको यही थियो। महानगरपालिकाका मुख्य पर्यटकीय गन्तव्यहरूको हामीले देश विदेशमा चिनाउने, गन्तव्यहरूको पहिचान र यसलाई देश विदेशमा स्थापित गर्ने, चिनाउने हाम्रो उद्देश्य थियो। र यो ठाउँमा बढीभन्दा बढी पर्यटकहरू देश विदेशबाट बढीभन्दा बढी पर्यटकहरू, विदेशबाट भन्दा पनि आन्तरिक पर्यटकहरूलाई कसरी यो ठाउँमा हामीले यो ठाउँलाई चिनाएर एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भन्ने महानगरपालिकाको मकसद थियो। त्यही उद्देश्य अनुरूप हामी अगाडि बढ्दाखेरि आज भरतपुरका गन्तव्यहरू आज हामी हेर्दै गर्दाखेरि भरतपुर महानगरपालिका एउटा पर्यटनको सिटीको रूपमा विकास गर्ने हाम्रो उद्देश्य छ। महानगरपालिकाको उद्देश्य पनि यही छ। महानगरपालिकामा थुप्रै दर्जनौँको सङ्ख्यामा सामुदायिक वनहरू छन्, दर्जनौँको सङ्ख्यामा सामुदायिक वनहरू छन्, राष्ट्रिय वनहरू छन्, धेरै खालका वनहरू भरतपुर महानगरपालिका एउटा सुन्दर बगैँचाको रूपमा छ, वातावरण मैत्री महानगरपालिकाको रूपमा छ र यसलाई हामी पर्यटनको सिटीको रूपमा अगाडि बढाउने महानगरपालिकाको घोषित नीति छ। त्यसलाई सफल पार्नका लागि, त्यसलाई सार्थक तुल्याउनका लागि तपाईँ सामुदायिक वनको पनि महत्त्वपूर्ण योगदान रहनेछ भन्ने हामीले ठानेका छौँ। यसर्थ आगामी दिनमा एउटा पर्यटनको सिटीको रूपमा विकास गर्न, यो ठाउँलाई एउटा वातावरण मैत्री क्षेत्रको रूपमा विकास गर्नका लागि यो तपाईँको ज्ञानेश्वर सामुदायिक वनलाई पनि पर्यटनको एउटा बलियो गन्तव्य, सबैको आकर्षणको केन्द्र, पर्यटकहरूको रोजाइको थलोको रूपमा विकास गर्नका लागि हिजो हामी जे गऱ्यौँ, आउने दिनमा अझ यसको स्तर उन्नति गर्नका लागि हामी पछि पर्ने छैनौँ, यो म विश्वास दिलाउन चाहन्छु। आज ज्ञानेश्वर सामुदायिक वनले आफ्नो प्रतिवेदनमा भन्नुभएको छ, शहीद पार्कलाई कसरी हुन्छ त्यसलाई गृहयोजना बनेको छ, यहाँहरूको मास्टर प्लान बनेको छ, यो क्षेत्रको समग्र विकासका लागि फाउन्टेन सहितको पर्यटकीय गन्तव्यको लागि बनेको छ, ओपन जू भनेर विगतमा हामीले बजेट पनि विशेष अनुदान भरतपुर महानगरपालिकाको समन्वयमा सङ्घीय सरकारबाट विशेष अनुदान प्राप्त भएर पनि केही कामहरू अगाडि बढे। यो गत वर्ष पनि बजेटहरू आएको थियो, फेरि सामुदायिक वन क्षेत्रको क्षेत्राधिकार छैन भनेर हामीले ओपन जूको कन्सेप्ट अनुसार लगभग 2 करोड बजेट एउटा खुला चिडियाखानाको रूपमा यो क्षेत्रलाई विकास गर्ने विगतदेखिको तपाईँहरूको योजना, त्यसलाई सफल पार्नका लागि हामीले सङ्घीय सरकारसँग बजेट माग गर्यो। भरतपुरले बजेट आयो पनि, तर यो सामुदायिक वन क्षेत्रको एउटा कार्यक्षेत्रभित्र नपरेकोले गर्दाखेरि त्यो बजेट खर्च गर्न सकिँदैन भन्ने भइसके पछाडि हामीलाई धेरै नै चिन्ता लाग्यो। यति ठुलो बजेट ल्याउन गाह्रो छ, बल्ल बल्ल बजेट परेको छ, कसरी खर्च गर्ने होला भन्ने चिन्ता पनि भयो। गत वर्षको त हामीले खर्च गऱ्यौँ, फेरि त्यसपछिको वर्षको पनि बजेट हामीले खर्च गर्न नसकिसके पछाडि यही ज्ञानेश्वर सामुदायिक वन भनेर तोकिएको थिएन, हामीले जहाँ पनि लैजान सक्ने अवस्था हुँदाखेरि हामीले यहाँ खर्च नहुँदाखेरि हामीले अर्को सामुदायिक वनमा हामीले त्यहाँनिर वन्यजन्तु उद्धार केन्द्रका लागि चाहिने एउटा प्रावधानहरू जे छ, पूर्वाधारहरू, त्यो हिसाबले गर्नका लागि हामीले गोन्द्राङमा रहेको राइनो पार्क, राइनो सामुदायिक त्यो त्यहाँको रामबेल सामुदायिक वन क्षेत्रमा हामीले केही पूर्वाधारहरूको विकास पनि गरेका छौँ। भरतपुर महानगरपालिकामा धेरै छ सामुदायिक वन क्षेत्रभित्र एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर यस्ता खालका पिकनिक स्पोटहरू धेरै ठाउँमा छन्, धेरै ठाउँमा छन्। यो ज्ञानेश्वर त एक नम्बर भइहाल्यो, तपाईँहरू उत्कृष्ट हुनु पनि भएको छ, त्यसको लागि म बधाई पनि दिन चाहन्छु। यस्तै गरेर नवजागृति सामुदायिक वन पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा त्यसले आफूलाई विकास गरेको छ। त्यसै गरी राइनो रामबेल सामुदायिक वनमा राइनो पार्क भनेर बनेको छ, त्यो पनि छ। त्यस्तै धेरै तपाईँको जीप सफारीको कुरा पनि आएको छ, अहिले तपाईँहरूले उठाउनु भएको छ आगामी यो कार्ययोजनामा जीप सफारी भन्नुभएको छ। यहाँका विभिन्न सामुदायिक वनलाई एउटा सेक्टर बनाएर तपाईँहरूले एउटा जीप सफारी पर्यटकहरूलाई घुम्नु, एउटा वन्यजन्तुलाई प्रत्यक्ष दृश्य अवलोकन गर्नका लागि त्यो खालको एउटा प्रावधान योजनाहरू अगाडि बढाउनु भएको छ। यो योजनाले, तपाईँहरूको योजनाले सार्थकता पाओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। यसको लागि महानगरपालिका स्थानीय सरकारको तर्फबाट हामीले के समन्वय सहजीकरण र सहयोग गर्नुपर्छ त्यसको लागि पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँनिर वडा नम्बर 9 र 8 मा रहेको सामुदायिक वन, गोन्द्राङ क्षेत्रको त्यो सामुदायिक वनमा पनि जीप सफारी त्यहाँ अहिले सञ्चालनमा आएको छ। गोलाघाट क्षेत्रमा रहेको सामुदायिक वनमा पनि त्यहाँ जीप सफारी सञ्चालनमा आएको छ। त्यसै गरी भरतपुर 22 पटियानी क्षेत्रमा राष्ट्रिय निकुञ्ज क्षेत्रतिरबाट पनि हामी जीप सफारी गर्न सक्छौँ। राप्ती क्षेत्रमा चाहिँ जीप सफारीको कार्यक्रमहरू धेरै अगाडि बढे। यो नारायणी बेल्टमा नारायणी क्षेत्रतिर पनि तपाईँहरूले अब योजना अगाडि बढाउनु भएको छ, योजना सार्नु भएको छ, यसले सार्थकता पाओस् भन्ने पनि शुभकामना दिन चाहन्छु। यो एकदमै अत्यावश्यक छ यो क्षेत्रको समग्र विकासका लागि, पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि यो अत्यावश्यक छ, जरुरी छ। यो योजना यहाँको अगाडि बढोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरेर नारायणी नदी तटीय क्षेत्रमा तपाईँहरूको यो सामुदायिक वन छ। नारायणी नदी तटीय क्षेत्र हिजोको दिनमा बाढीले निकै ठुलो जोखिम थियो र अहिले तटबन्धन बलियो एउटा तटबन्धनको व्यवस्थापन भएपछि त्यो जोखिम टरेको छ। यसै गरी यो क्षेत्र सामुदायिक वन, धेरै सामुदायिक वन छिमेकी वडाहरूमा पनि छन्। छिमेकी वडाहरूमा पनि सामुदायिक वन हुँदाखेरि वन्यजन्तुको एकदमै आतङ्क पनि छ, मानव र वन्यजन्तु बिचको द्वन्द्व पनि त्यस्तै छ, त्यो जोखिम पनि छ। त्यसलाई पनि मध्यनजर गरेर महानगरपालिकाले महानगरपालिका क्षेत्रभरि राप्ती क्षेत्र, नारायणी क्षेत्रमा रहेका वन क्षेत्रमा यो रोकथाम गर्नका लागि मानव र वन्यजन्तुको जो जोखिम छ त्यसलाई न्यूनीकरण गर्नका लागि मेजली फाउन्डेसनको कामलाई पनि हामीले एकदमै तीव्र ढङ्गले अगाडि बढाएका छौँ र करोडौँको बजेट व्यवस्थापन गरेर स्थानीय सरकार र सङ्घीय सरकारको साझेदारीबाट हामीले थुप्रो बजेट व्यवस्थापन गरेर हामीले त्यो योजनाहरू निरन्तर प्रत्येक वर्ष त्यसलाई अगाडि बढाएका छौँ। गत वर्ष पनि यो क्षेत्रमा पनि काम भएको थियो र यो वर्ष पनि बजेट छ, हामी त्यसको ठेक्का प्रक्रिया अगाडि बढाउँदैछौँ। बाँकी रहेको ठाउँमा पनि मेसजाली फाउन्डेसनको कामलाई हामी अगाडि बढाउनेछौँ। तपाईँहरूको बाली नालीको क्षति, मानवीय क्षतिलाई न्यूनीकरण गर्नका लागि पनि महानगरपालिका उत्तिकै जिम्मेवार भएर अगाडि बढेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यहाँनिर यो सामुदायिक वनको यो के अरे शहीद पार्कको कुरा विगतदेखि नै थियो, शहीद पार्कको कुरा थियो, यहाँनिर फाउन्टेन सहितको एउटा राम्रो पार्कको विषय पनि थियो। यहाँहरूले क्रमिक रूपबाट आवश्यकता के हो, प्राथमिकता र आवश्यकतालाई मध्यनजर गरेर यहाँहरूले अगाडि बढाउनु भयो भनेपछि हामीले ठुलो ठुलो बजेट नसके पनि केही बजेटहरू पक्कै पनि यहाँहरूलाई विनियोजन गर्नेछौँ, सहयोग महानगरपालिकाबाट हुनेछ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो ठाउँमा हामीले, यो त महानगरपालिकाको पर्यटकीय क्षेत्र हो, हाम्रो गन्तव्यमा छ नै, यो पनि हाम्रो पनि जिम्मेवारी हो महानगरपालिकाको। हुन त सामुदायिक वनको रेखदेख गर्ने, त्यसको नियमन गर्ने दायित्व स्थानीय सरकारकै हो, स्थानीय सरकारकै हो। यसको नियमन गर्ने दायित्व जिम्मेवारी एउटा अभिभावकत्व स्थानीय सरकारले नै ग्रहण गर्ने हो। गर्ने हुँदाखेरि महानगरपालिकाले थुप्रै सामुदायिक वनलाई लगानी गरेको छ, करोडौँ करोड बजेटहरू, लाखौँ लाख बजेटहरू हामीले सहयोग प्रदान गरेका छौँ। इको पार्कहरू, फन पार्कहरू, यस्ता यस्ता धेरै पिकनिक स्पटहरू होइन, यस्ता जीप सफारीका कार्यक्रमहरू, यहाँभित्रका पूर्वाधारका योजनाहरूका लागि महानगरपालिकाले लगानी गर्दै आइराखेको छ। त्यसर्थ आउने दिनमा पनि अझ यसको स्तर उन्नतिका लागि गर्नेछ, म यो यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र नेपाल देश एउटा वन, एउटा जङ्गलै जङ्गलले वन क्षेत्र, नेपालको धन हरियो वन नेपालको धन, यो त हामी सबैले भन्ने गरेकै छौँ। यसर्थ विश्वमा हेर्दाखेरि पनि यो सामुदायिक वन क्षेत्रको विकासमा विश्वमै नेपाल अग्रणी रहेछ, अग्रस्थानमा रहेछ क्या, नेपाल अग्रस्थानमा रहेछ। किनकि समुदायहरूले, स्थानीय उपभोक्ताहरूले संरक्षण गर्ने, रेखदेख गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने एउटा वन क्षेत्रको रूपमा नेपाल अग्रस्थानमा रहेछ। नागरिकहरूको, उपभोक्ताहरूको भूमिका कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि, किनकि राज्यले मात्र गरेर हुँदैन कि नागरिकको पनि कर्तव्य हुन्छ, सम्पूर्ण उपभोक्ताको पनि जिम्मेवारी हुन्छ, दायित्व रहन्छ र आफ्नो क्षेत्रको विकासका लागि र यो वन क्षेत्र विकास जोगाउन, यसको जगेर्ना गर्नका लागि, यसको प्रवर्धन र संरक्षण गर्नका लागि, वन क्षेत्रलाई एउटा पर्यटनको हिसाबले विकास गर्नका लागि, किनकि एकजना मान्छेलाई बाँच्नको लागि दिनमा एकजना मान्छेलाई बाँच्नको लागि अक्सिजन लिनलाई मात्रै 4वटा 5वटा रुखहरू चाहिन्छ अरे के, उसलाई 4-5वटा रुखहरूबाट मात्रै रुखबाट एउटा मान्छेले पर्याप्त अक्सिजन प्राप्त गर्न सक्छ अरे भनेपछि कति चाहिन्छ हेर्नु त, हामीलाई रुख बिरुवाहरू कति चाहिने रहेछ, कति आवश्यक रहेछ हामी बाँच्नको लागि पनि भन्ने कुरा पनि हो। यसर्थ यो विषयलाई पनि मध्यनजर गरेर आगामी दिनमा हामीले आफ्नो वन क्षेत्रको कसरी हुन्छ त्यसलाई जगेर्ना गर्ने। अब यहाँनिर पर्यटकीय क्षेत्र मात्रैको कुरा होइन, वन क्षेत्र जोगाउने, यसलाई अझ विस्तार गर्ने, यहाँ वृक्षारोपणका कार्यक्रमहरू अगाडि बढाउने कुरातर्फ पनि यो सामुदायिक वनले, ज्ञानेश्वर सामुदायिक वन यो कार्य समितिले अझ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने पनि हाम्रो अनुरोध छ। हुन त म केही यो चाहिँ वातावरण दिवस के के दिवसहरू हुँदाखेरि, यो वातावरणसँग सम्बन्धित दिवसहरू हुँदाखेरि वृक्षारोपणका लागि विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने, महानगरपालिकाले पनि आयोजना गर्ने कार्यक्रमहरू पनि यही परिसरमा आएर हामी गरिराखेका छौँ। दुई तिनवटा बिरुवा त मैले आफैले पनि प्रमुख अतिथिको हैसियतबाट यो क्षेत्रमा 3-4वटा बिरुवाहरू म आफैले पनि रोपेको छु। यसर्थ आगामी दिनमा यहाँहरूले आफ्ना कार्ययोजनाहरू एकदमै राम्रा छन्, धेरै नै उल्लेखनीय छन्, ती कार्ययोजनाहरू सार्थक हुन्। कार्ययोजना बनाउने कुरा ठुलो होइन, त्यसको सही कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो दिशातर्फ पनि यो सामुदायिक वन उत्कृष्ट छ, यसै पनि अझ उत्कृष्टता हासिल गर्दै अगाडि बढोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मैले भन्न खोजेको यो क्षेत्र पर्यटकीय गन्तव्य महानगरको मुख्य, यहाँनिर हामीलाई अलिकति आवश्यकता महसुस गरेको छ। हुन त यहाँनिर होला सार्वजनिक शौचालय होला, कामचलाउ होला, कस्तो छ मलाई त्यति जानकारी भएन, तर यो ठाउँमा एउटा व्यवस्थित महानगरपालिकाले विभिन्न ठाउँमा एउटा स्मार्ट शौचालय भनेका छौँ, अलि व्यवस्थित भनेको के, स्मार्ट भनेको अलि आधुनिक भनेको, आधुनिक व्यवस्थित शौचालय र त्यो खालको एउटा शौचालय महानगरपालिकाले विभिन्न ठाउँमा बनाएको छ र आउने हाम्रो यो वर्षको पनि कार्यक्रम छ। यदि यो सामुदायिक वन क्षेत्रमा राम्रो एउटा व्यवस्थित शौचालय यहाँ आवश्यकता छ भने त्यो कार्यक्रम यो वर्षै हामीले यो क्षेत्रमा, यो सामुदायिक वन क्षेत्र, यो परिसरमा अगाडि बढाउने पनि यहाँले ठाउँ यकिन गर्नुहोला। ठाउँ कहाँनिर उपयुक्त हुन्छ, सबैलाई पाएक पर्ने ठाउँ पनि हुनु पर्यो। त्यो हिसाबले ठाउँ दिनुभयो भने महानगरपालिकाले एउटा व्यवस्थित एउटा शौचालय, आधुनिक एउटा शौचालय बनाउने कुरालाई पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँनिर पिकनिक स्पोट हेर्नुहोस् त, आज शनिबारको दिन यति धेरै अब यहाँका भरतपुरवासीहरू अथवा भरतपुरभन्दा बाहिरका नै हुनुहुन्छ, चितवन जिल्लाभरिबाट पनि आउनुभएको छ होला, त्योभन्दा बाहिर जिल्लाबाट पनि हुनुहुन्छ होला, पर्यटकहरू यति धेरै हुनुहुन्छ। कति रमाइलो एउटा मनोरञ्जन गर्ने थलोको रूपमा यो ठाउँले आफूलाई एउटा चाहिँ पहिचान दिएको छ। यो यसै पनि सबैको एउटा आकर्षणको केन्द्र बन्दैछ। त्यसले गर्दाखेरि आगामी दिनमा पनि यसको पनि स्तर उन्नति गर्दै यसलाई नियमन गर्ने दिशातर्फ पनि हामी अगाडि बढ्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यो तटीय क्षेत्रमा जसरी नारायणी नदी किनारमा हामीले एउटा तटीय क्षेत्रको रूपमा सी बिच मोडल भनेका छौँ, एउटा रिभर बिच मोडल भनी भन्न सकिन्छ। त्यो हिसाबले पनि यो क्षेत्रलाई भोलिको दिनमा विकास गरेर जान सकिन्छ। तटबन्धन भएको छ, भोलिको दिनमा एउटा चाहिँ तटीय क्षेत्रको हिसाबले यसलाई विकास गरेर रिभर बिच मोडलको रूपमा नारायणी नदीमा जसरी बनेको छ, सिँढी सिँढी बनेर पर्यटकहरू बस्ने मजाले त्यहाँ आफ्नो चाहिँ मनोरम दृश्यहरू चाहिँ निहाल्ने एउटा थलोको रूपमा पनि यसलाई गर्न सकिन्छ। यो सँगसँगै यहाँनिर एउटा क्रुज सिप भनेर पनि थियो। यहाँनिर अलिकति पानीको गहिराइहरू नहुँदाखेरि चट्टानै चट्टान भएकोले गर्दाखेरि क्रुज सिप यहाँनिर सफल हुन सकेन, त्यसले सार्थकता पाएन। तर यहाँनिर बोटिङहरू हुनसक्छ कि भन्ने पनि हो, त्यो पनि त्यसले गर्दाखेरि बहाव, पानीको बहाव र गहिराइ नहुँदाखेरि त्यो पनि अलि असम्भव हुन्छ कि, त्यसलाई पनि प्राविधिक हिसाबले अध्ययन गरेर सम्भव भयो भने यहाँनिर कमसेकम नारायणी नदी, नारायणगढको नारायणी क्षेत्रमा जुन बोटहरू चलाइएको छ त्यसरी बोटहरू यहाँ चलाउन पाइयो भने, सकियो भने, टेक्निकल्ली मिल्यो भनेपछि त्यसले पनि आम पर्यटकहरूलाई अझ लोभाउनेछ, आकर्षित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यो दिशातर्फ पनि भोलिको दिनमा यसको भोलिको भविष्य र भोलिको सम्भावनालाई पनि ध्यानमा राखेर म यहाँ जनप्रतिनिधिको रूपमा छु। दुई कार्यकाल मेयर हुँदै गर्दाखेरि जे जति विकास भरतपुरले एउटा फड्को मारेको छ, यहाँका भौतिक पूर्वाधारदेखि लिएर हरेक क्षेत्रको विकास, यो मैले अहिले भन्न थाल्दाखेरि धेरै समय खर्चिन्छ। म तपाईँहरूको महत्त्वपूर्ण समय लामो भयो, कार्यक्रम लामो भइराखेको छ, एकदमै अनुशासित र धैर्यतापूर्वक बस्नुभएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यति एउटा गम्भीरतापूर्वक यहाँहरू बस्नुभएको छ, अनुशासित ढङ्गले बस्नुभएको छ, धेरै समय म लिन चाहदिनँ। भोलिको दिनमा पनि यो क्षेत्रको विकासको लागि जनप्रतिनिधि रहे पनि नरहे पनि यो ठाउँको लागि, यो ठाउँको भरतपुरवासी हुनुको नाताले, यो क्षेत्रको एउटा नागरिक हुनुको नाताले पनि यो ठाउँको समग्र विकासको लागि भोलिको दिनमा पनि एउटा सक्रिय ढङ्गले एउटा नागरिकको हिसाबले पनि आफ्नो कर्तव्य पालना गर्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो ज्ञानेश्वर सामुदायिक वनको 27औं वार्षिक उत्सव समारोह जुन अब कामहरू विगत भएका छन् त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँनिर के पूर्व वक्ता साथीले विषय उठाउनु भएको छ मनोरञ्जन करको विषयमा र यो वन सामुदायिक वनले स्थानीय सरकारलाई तिर्नुपर्ने करका सन्दर्भमा पनि विषयहरू छन्। हामीले पटक पटक यहाँहरूसँग छलफल गरेका छौँ, अन्तर्क्रिया गरेका छौँ। महानगरपालिकामा पनि विभिन्न महानगरपालिकाभित्र क्षेत्रभित्र रहनुभएका सामुदायिक वनका पदाधिकारीज्यूहरूलाई बोलाएर पनि हामी छलफल गरेका छौँ। एउटा वन ऐन नीति नियमले दिएका प्रावधानहरू, नीति नियमहरूलाई हामी पालना गर्नुपर्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। यो उपभोक्ता समितिले पनि गर्नुपर्छ, स्थानीय सरकारले पनि गर्नुपर्छ। नीति नियमलाई हामी कडाइपूर्वक कार्यान्वयन र त्यसको पालना गर्नुपर्छ भन्ने दिशातर्फ महानगरपालिका पनि जिम्मेवार बन्नु पर्यो, यो सामुदायिक वन उपभोक्ता समिति पनि जिम्मेवार बन्नु पर्यो। आफ्नो ठाउँमा आफ्ना जिम्मेवारीहरू हामीले कार्यान्वयन इमान्दारीपूर्ण ढङ्गले कार्यान्वयन गर्नु पर्यो भन्ने पनि म यहाँलाई जानकारी र ध्यान आकर्षण गर्न चाहन्छु। अब मनोरञ्जनको करको विषयमा के हो, महानगरपालिकाको प्रावधान के कसो भएको त्यो विषय यहाँले स्पष्ट खुलाएर भन्नुभयो भने त्यसलाई पनि हामी केही न केही समन्वय गर्न सकिन्छ। अर्को कुरा, यहाँको आम्दानीको केही प्रतिशत स्थानीय सरकारलाई दिनुपर्ने जुन नियम छ त्यसलाई पनि हामीले कमसेकम स्थानीय सरकारले यत्रो लगानी गरेको छ, हामीलाई लगानी गर्न पनि लगानी एकरो मात्रै जस्तो भयो के। अब वन ऐन र नीति नियमले दिएको जे हामीलाई म्यान्डेट हो त्यसलाई पनि त हामी कार्यान्वयन गर्नु पर्यो। अनि महानगरपालिका स्थानीय सरकारले पनि मन फुकाएर यहाँलाई गर्नुपर्ने सहयोगमा कमी गर्ने छैन, गरेको त छैन यसै पनि। र त्यो 7% आम्दानीको 7% कर स्थानीय सरकारलाई तिर्नुपर्ने अहिलेसम्म त्यसलाई हामी कार्यान्वयनमा ल्याउन सकेको छैन। हामी कडाइपूर्वक एकदमै तपाईँहरूलाई पेलेर जान पनि सकिएको छैन, किनकि नागरिक यहाँको स्थानीयवासी, भरतपुरवासी, यहाँका उपभोक्ताहरूको एउटा महत्त्वपूर्ण योगदानले यी सबै चिजहरू संरक्षित भएका छन्। हामी त्यसरी जान पनि चाहँदैनौँ। हामी आवश्यक आपसी समन्वय र एउटा संवाद र छलफलबाट, सहमतिबाट ती चिजहरू अगाडि बढुन् भन्ने चाहन्छौँ र पटक पटक हामीले छलफल गरेका छौँ। आउने दिनमा त्यसलाई पनि हामी पालना गरौँ। अरू बाँकी यहाँहरूलाई भएका अब केही मर्काहरूलाई पनि हामीले गर्नुपर्ने, महानगरपालिकाले गर्नुपर्ने कुरामा हामी पनि त्यसलाई गर्नेछौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु।
यसै गरी आज हाम्रो यो 27औं वार्षिक साधारण सभा उपभोक्ताहरूको चाड हो। यो आजको यस समयमा आम उपभोक्ता कोहीलाई यस साधारण सभामा केही आफ्नो भनाइ जिज्ञासा केही राख्नु छ भने यो फ्लोर ओपन गरिएको छ। आम उपभोक्ताबाट कसैलाई केही आफ्नो भनाइहरू राख्नु छ भने अगाडि आएर आफ्नो केही गुनासा, साधारण सभामा आफ्नो केही गुनासा, सुझाव, सल्लाह केही राख्नु छ भने अगाडि आएर आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म फ्लोर ओपन गर्न चाहन्छु। कोही हुनुहुन्छ भने अगाडि आएर आफ्नो केही भनाइ जिज्ञासाहरू राखिदिनु हुनका लागि सविनम्र अनुरोध गर्दछु। कार्यक्रमका सभाध्यक्ष, यसै सामुदायिक वनका अध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण प्रसाद पौडेललाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने क्रममा केही तलमाथि र आसन ग्रहणको क्रममा कोही तलमाथि भएमा क्षमा माग्दै म कार्यक्रम सञ्चालिका यसै सामुदायिक वनका सचिव रश्मि कोइराला यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। हरित अभिवादन।
मेयरज्यू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्था पाल्पाका अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्ण उपभोक्ताज्यूहरूमा यो कार्यक्रममा यहाँहरू आएर यो पहिलो चरणको कार्यक्रम सफल बनाइदिनु भयो, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजना खेती किसानी गर्ने आदरणीय किसानहरू हुनुहुन्छ। हामी धेरै लामो समय लिँदैनौँ र हामी यो महत्त्वपूर्ण पाटोमा पनि अब हामी छौँ। हामीले वर्ष दिनभरिमा गरेका कामहरूमा यहाँहरूका केही सल्लाह सुझाव जिज्ञासाहरू भयो भने यहाँहरूले सकारात्मक सल्लाह सुझाव जिज्ञासा दिनुहुन अनुरोध गर्दै अबको बढीमा हामी अत्यधिक टाइम लागेमा आधी घन्टाभित्र यो कार्यक्रम सिद्ध्याउने गरी यो पहिलो सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै तुरुन्तै दोस्रो सत्रको कार्यक्रम सञ्चालन भएको जानकारी गराउन चाहन्छु। हामीसँग 10-12 वटा जति प्रस्ताव छन्, ती प्रस्तावहरू यहाँहरू सामु हामीले प्रस्तुत गर्नेछौँ र केही थप्नुपर्ने अथवा केही प्रस्तावहरू हटाउनु पर्ने भएमा यहाँहरूको अमूल्य सुझावको अपेक्षा गर्दछौँ।